Good morning everyone, सेवा नमस्कार, welcome welcome back to my channel again. म चाहिँ विनिता राई डेली भ्लग गर्ने गर्छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज हजुरहरू सामु चाहिँ उठ्नु बित्तिकै न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि यहाँनिर चाहिँ उठ्नु बित्तिकै चाहिँ हजुरहरूलाई चाहिँ यहाँ देखाउनु पर्यो। म चाहिँ गोबर टिप्न आएको छु। हेलो हिरो, के छ खबर? यो गोबर चाहिँ के को लागि हो भने हामी चाहिँ अब त्यो दालहरू उखालेको चाहिँ हामीले खलामा लगेर खला बनाउनु पर्ने हुन्छ। ए हान्छस् कि के हो यो त? लौ हेर। अनि खला चाहिँ लिप्नु पर्ने छ नि त आज, त्यही भएर बिहानै अब खला लिप्ने, अनि बिहानै लिप्यो भने अरू कामहरू पनि भ्याइन्छ भनेर चाहिँ अनि म चाहिँ आज यहाँ अब मेरो काम स्टार्ट भयो आजको मेरो ड्युटीहरू। साथीहरू, मेरो हामी चाहिँ गोरुहरू पनि दुइटा छोडै देलास नि लात्तीले फेरि। ओए पुच्छरले हान्छ यार यसले त मलाई। अब यसलाई माटोसँग लगेर मिसाउनु पर्ने छ। सो साथीहरू, मेरो चाहिँ मुख पनि धोएको छैन, कस्तो देखिरहेको होला है। मैले चाहिँ स्टार्ट गरिसकेको छु। यहाँ चाहिँ खला लिप्नु यसरी लिप्नुपर्छ। खला चाहिँ यो चाहिँ मसला हो है, यो चाहिँ मसला, यो चाहिँ मसलामा मिसाउने सब्जी हो यो चाहिँ। ल अर्ग्यानिक मसला। Good morning mummy. तपाईँको गुड मर्निङ सुरुवात खै त आज?
आची त के गर्न?
गुड मर्निङ भन्नु न अनि भन्छु।
नचलाइ।
गुड मर्निङ भन्नु न अनि।
मर्निङ हौ, गुड मर्निङ।
स्ट्यान्ड क्या यो छोरीको स्ट्यान्ड, फोन राख्ने, फोन राख्ने स्ट्यान्ड हो क्या मम्मी, यो राख्नु आँटेको यहाँ क्या। अब
एक रातमा चार पाँच दाना खाँदैछ।
हामी चाहिँ बिहानको सुरुवात चाहिँ, आजको मेरो बिहानको सुरुवात चाहिँ यसरी भएको छ साथीहरू। खला लिपेर अब यहाँनिर दाल कुट्ने, अनि हाम्रो दाल त्यत्रो बारीको दाल कति मुरी आउँछ त हेर्नु बस्नु होला तपाईँहरू। डेली भ्युवर्सहरू त अब डेली भ्युवर्सहरूलाई त थाहा हुन्छ। तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँहरू पनि हेर्नुहोला मेरो।
आएछ र चित्त सातो गरेर खाने त छाउरी चाहिँ देखेर छाउरीले हानेको रहेछ, सिधा सिधा परेछ अर्को डाँडो तलतिर छाउरीको चाहिँ आन्द्रा भुँडी।
धेरैजना दिदीबहिनी घरमा हुनुहुँदाखेरि चाहिँ मैले केही गर्न पर्थेन। अहिले चाहिँ अब के गर्नु, बाध्यताले पनि गर्नुपर्छ साथीहरू, त्यस्तै हो। ल साथीहरू, यहाँ चाहिँ मेरो चारो पाकिसकेछ। यो चाहिँ मैले पकाएको होइन है, बुवा र मम्मीले पकाउनु भएको चारो यो चाहिँ। र यहाँनिर हाम्रो चल्ला चिल्लीहरू यसो कुदी हिँड्दैछ, काटेर खाने बेला भएछ हौ। फाइनली मैले चाहिँ आफू के अरे खला आँगन लिपिसकेको छु। हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ टक्कसँगले। ओइ कस्तो देखेको है साथीहरू। म चाहिँ बोराको भारी बोकेर, बोरा होइन है त्यो, यो झोला हो। किन पारी उदयपुरसम्म सामानहरू दिदीले त्यहाँ पठाइदिनु भएको छ, त्यही लिनलाई चाहिँ म जाँदैछु। म चाहिँ बाटोमा भर्खरै घरबाट बाटो लागेको। यो चाहिँ अस्तिको बोडी मम्मीहरूले मार्नु भएको, कुट्नु भएको रहेछ, अनि दिदीलाई पठाइदिएको, दिनुको लागि बोक्दैछु म यहाँबाट। हेर्दै गर्नुहोस् है त। कस्तो अनकम्फोर्टेबल फिल भएर बोले जस्तो फिल भइरहेछ आज। कस्तो कस्तो भइरहेछ, कहिले नबोलेको जस्तो अड्किँदै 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 अल्छी लाग्दै लाग्दै भए पनि साथीहरू म चाहिँ पुगेँ ल। अब धेर छैन, भारी बोक्ने मान्छेहरू तल उहाँ बसिरहेको रहेछ हो त्यहाँ पुलको बिचमा। यहाँ तल एउटा गाडी आइसकेको रहेछ, पारीको गाडी चाहिँ आएको छैन। अल्छी लाग्दै लाग्दै भए पनि म मेरो ठाउँमा चाहिँ स्थानमा चाहिँ पुगिसकेको छु साथीहरू। र अब मेरो सामानहरू चाहिँ अस्ति नै आएको अरे, त्यहाँ तार्नु पर्नेछ। अनि त्यो सामान तारेर चाहिँ गाडीले चाहिँ बोक्छ कि बोक्दैन, बोकेन भने फेरि समस्या हुन्छ। यस्तो हुन्छ क्या साथीहरू, नजिकमा त घर नहुनुपर्ने रहेछ क्या, नजिकमा छ तपाईँहरूको त हिँडेर जान पनि सकिहाल्नुहुन्छ नि भनेर टाढोको मान्छेहरूलाई मात्रै उठाउनुहुन्छ ड्राइभर दाजुहरूले पनि, बाजे अङ्कलहरूले पनि, गाह्रो छ।
मान्छे चाहिँ दुईजना छौँ साथीहरू पुलहरू। हजुर, चतरा होइन, यहाँ सामान आएको अङ्कल, यहीँ मायुङटारसम्म सामान लिन आएको अङ्कल। पुल हाल्यो सामान लिन आउनुभएको। तपाईँको घर चाहिँ कहाँ हो?
मैले चिन्न त।
तोयम्पा। मेरो है खराङ।
कता?
म सान्तेपाको छोरी।
ए।
चिन्नुभयो? नेसनल नेम हो नि त मेरो बुवाको सान्तेपा।
यहाँ हेर्नु नि।
यहाँनिर लु सबैजना थकाइ मार्दै बस्नु हुँदो रहेछ यहाँ दिदीहरू। मान्छे पनि आएन, मान्छे नआएर यहाँनिर थकाइ मार्दै बस्नु हुँदो रहेछ। हजुर, यो पठाइदिने तलतिर सामान यो तल दिदीहरूलाई। बाटो खन्दै रहेछ नि त, किन्नु आएको बाटो भत्केको छ अङ्कल। र हालत भारी बोकेर लाग्यो है पुलमा, चामलको भारी। बल्ल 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 सकेँ साथीहरू मेरो सामान बोकेर चाहिँ। आमा म यहाँ बोक्ने मान्छेहरू त हुनुहुन्छ, त्यही पनि 50-100 रुपियाँ भए पनि यसो बचत गरौँ भनेर आखिरमा आफै आइगएको छु। गाडी पनि आएको छैन भनेर फेरि लोभी रहेछ नभन्नु है। होइन, आफूले बोक्नु सक्ने सामानहरू नै थियो नि त। त्यो 25 केजी थियो चामल अनि एक कार्टन तेल त थियो, त्यति त म सकिहाल्छु नि। यतातिर बोक्नेहरू खाली खाली हिँड्नु हुँदैछ, उहाँहरू हुनुहुन्छ बोक्नेहरू त, तर मैले मेरो सामान आफै बोकेँ। साथीहरू म चाहिँ सामान दिएर आएँ ओरे, अनि त्यसपछि आएर चाहिँ ओइ कसको हो यो? मारिदिउँ कि क्या बेलामा ढुङ्गाले हानेर पिसाबहरू। आएँ ओरे, त्यसपछि सामानहरू चाहिँ गाडीमै लिएर आएँ अनि घरमा आएर खानासाना खाएँ। अब फेरि मेलो लाग्दैछु। यहाँनिर चाहिँ हिरो र हिरोइनहरू पुरा घाँस खाँदै रहेछ। अनि त्यसलाई कराएको भन्नुहुन्छ होला, कुकुर क्या कुन चाहिँको आएछ कि। अनि हाम्रो त होइन नि त, हाम्रो त छैन, हामीले त पालेको छैनौँ। म फेरि दालु खल्नु हिँडेको साथीहरू। फाइनली साथीहरू आज चाहिँ धेरै पछाडि हाम्रोमा फेरि लोकल कुखुरा काट्ने पर्गिराममा हुनुहुन्छ। अनि यहाँ बुवाले चाहिँ कुखुरा पक्रिनु क्वाक क्वाक बज्ने खालको तान्नु न हौ, क्वाक क्वाक बज्ने खालको तान्नु न हौ बुवा। भाले मम्मीले चाहिँ यो मम्मी भन्दैन यो के हो भनेर।
सोप।
सोप हो। अनि यो चाहिँ हाम्रो जुनु दिदी र सुजु दिदीले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै याद आयो होला। लोकल कुखुरामा, लोकल कुखुराको झोलमा मम्मीहरूले बनाएर दिनुभएको पहिले पहिले। हामी त सानो सानै थियौँ त्यति बेला। अनि जन्मेको थिएनौँ होला।
जन्मेको थिएन होला।
यहाँ भन्ने दिदीहरूले हेर्नु हुँदै होला भिडियो।
हेर्छ मेरो।
हेर्नुहुन्छ हो दिदीले भिडियो हेर्नुहुन्छ क्या? कान्छी दिदीले चाहिँ जहिले हेर्नुहुन्छ। लौ यहाँ सोप लगाएर कुखुराको मासु खान आँटेको भन्नु भन्नु न।
लगाएर कुखुराको मासु खानु आँटेको।
खोज्दैछु म लोकल कुखुरा।
बिसाउने होला।
बिसाउने होला। तर म बल्ल हिजो म आजबाट निको भएको छु खुवाउँ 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 गर्दा गर्दा। अब हेर्दै गर्नु होला, म पकाउने वालामा छु ल मेरो साथीहरू, मेरो फ्यामिली। साथीहरू हाम्रो चाहिँ के छ भने नि, मम्मी लसुन खानु हुँदैन, अदुवा पनि खानु हुँदैन र हामी चाहिँ सादा मसला यहाँनिर जिरा मात्रै कुट्दैछु। यो धुलो चाहिँ अघि मेथी कुट्नु भएको रहेछ, अनि त्यही मेथीको धुलो हो। बुवाले चाहिँ कुखुरा पोल्दै हुनुहुन्छ। हाम्रो भात चाहिँ मकैको र चामलको मिसाएर पकाइसक्नु भएको छ मम्मीले होला अघि नै। मम्मी बुवा कसले पकाउनु भयो हेर्दै गर्नु होला। आजको मेरो चाहिँ फुल, आजको मेरो डेली अब हुन्छ नि सधैँ गर्ने काम चाहिँ आज चाहिँ फुल नै हुनेछ, फुल फुल फुल। हेर्दै गर्नु होला। यहाँ मेरो पुकुली, यसलाई अस्ति मैले लगेर नुहाइदिएर खाएर नि खाए जस्तो छैन। के भएको यो त? मर्नु आँटेको कराको कराक गर्छ। कराई पुरा मेरो तातेर खतरा भयो जस्तो छ।
तेल मजाले लगाएर
तेल त कति हालिहाल्यो, म त ग्यास्ट्रिक भएर मरिन्छ पो जस्तो। यो चाहिँ हाम्रो अर्ग्यानिक, यो चाहिँ के भन्छ सोप अघिको ऊ हो, अघिको के भन्छ, अघिको बोटको मसला यो पछि भोलि पछि पाकेपछि खतरा हुन्छ। हेर्दै गर्नु होला मेरो लोकल कुखुरा कसरी पकाउँछु म। हामी एक दिन त साथीहरू, हामी चाहिँ तिनजना मात्रै छौँ नि त, अनि एउटा कुखुरा काट्यो भने चाहिँ 2 दिन पुग्छ। त्यही भएर आधी चाहिँ यहाँ पकाउँदैछु, आधी चाहिँ राखेको। मेरो मासु पाक्दैछ। सादा मासु पाकिसकेको चाहिँ देख्न सक्नुहुनेछ, एकदम सादा। अनि यो चाहिँ अर्ग्यानिक सप, सादा छ है। सादा मासु चाहिँ एकदम सादा, किनभने केही हाल्नु मिल्दैन, मम्मीलाई बिसाउँछ। अनि जिरा बाहेक केही पनि हाल्नु मिल्दैन। हामी चाहिँ सादा खान्छौँ। सो साथीहरू, अहिले चाहिँ बेलुका अब म चाहिँ आफ्नो स्थानमा आइसकेको छु। अनि मैले भिडियो इन्ड गरेको छैन नि त, त्यो तपाईँहरूलाई थाहा छ। अनि मैले चाहिँ सधैँ गर्ने काम चाहिँ के हो, कस्तो हो भनेर चाहिँ आज चाहिँ फुल हजुरहरूलाई बेलुकासम्म नै म बेलुका मात्रै भ्लग इन्ड गर्छु भनेर चाहिँ बेलुका अहिले चाहिँ भ्लग इन्ड गर्न लागेको छु। सो I hope हजुरहरूलाई मन पऱ्यो होला मेरो भ्लग आजको पनि। अनि अब यति भन्दै मेरो भ्लग चाहिँ यति नै यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye family, lots of Maya.